केक्स बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत।
कालीमा जाँदा जाँदै दानी पर्यो बर, माया कहाँ पर्यो घर, माया चिन जानी गर, मरिलानु के छ र, मरिलानु के छ र।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर टु अनि किनिदेऊ न साइला दाई, दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
मजाले हाँस्नु पनि हुन्छ, रम्नु पनि हुन्छ, अनि बेला बेलामा भक्कानिनु पनि हुन्छ। यो कुरो चाहिँ भदौ 16 गते अझ बढी थाहा हुन्छ। र म्युजिकको कुरा गर्दा म्युजिकले एक किसिमको चर्चा परिचर्चा लोकप्रियता पाइसकेको छ। गीत सङ्गीत हिट भइराखेका छन्, अझ बढी हिट हुँदैछ, फिट हुँदैछ। र ए मेरो हजुर टूको चर्चा स्वदेशमा मात्र होइन, विदेशमा डिमान्ड पनि त्यति नै आइराखेको छ। र मलाई विश्वास छ ए मेरो हजुर टूले आफ्नो सम्पूर्ण लगानी विदेशबाटै उठाउँछ। नेपालमा जति चल्छ त्यो आउँदाखेरि हुने 15-20 करोड जति प्रफिट हुन्छ होला। यो शुभकामना शुभेच्छा, एकचोटि जोरदार ताली ए मेरो हजुर टूलाई। कहिलेकाहीँ के हुन्छ भन्दा बोल्दाखेरि त्यो भाइब्रेसन बाहिर आउँछ क्या, पुग्छ, कनेक्सन हुन्छ भाइब्रेसनका कुराहरू। त्यही भएर पोजिटिभ थट्स राखौँ। अगाडिदेखि नै हामीले शुभकामना शुभेच्छा दिँदाखेरि अलि मजाले दिल खोलेर दियौँ भनेदेखि त्यसको आधा मात्रै पनि बिजनेस भयो, आधा मात्रै पनि काम सफल भयो भनेदेखि सफलताको सिँढी चुमेको हुन्छ। त्यही भएर हामी जो कसैले पनि सकारात्मक सोच राखौँ भन्ने मेरो कुरा हो। मेरो कुरामा रमेश उप्रेतीजीले सबभन्दा बढी टाउको त्यहाँ हल्लाउनु भयो, ऐश्वर्या आउँदैछ उहाँको। तपाईँको फिल्म पनि सुपरहिट हुन्छ सर, don't worry, पक्का पक्का। रामबाबु गुरुङमा पछाडि दङ्ग परेर बसेको छ, रामबाबु don't worry, किनकि नाम नै यो करोड क्लबमा इन्ट्री हुने हो क्या। त्यही भएर यहाँ जो हुनुहुन्छ तपाईँहरू सबैजना करोडपतिहरू हुनुहुन्छ। त्यही भएर अरबपति बन्नुहोस् भन्ने म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र सबैको जय होस् यो मेरो कामना। र आज हामी ए मेरो हजुर टूको यो प्रोग्राममा छौँ, सबैजना जम्मा भएको छौँ, यो मौका मिलेको छ एकअर्कालाई भेट्ने, शुभकामना शुभेच्छा दिने, मनमा रहेका रिस राग द्वेष सबै फालौँ, एक हौँ, माया बढाउँ, म यही नै भन्न चाहन्छु। र हामीलाई माया गर्न सिकाउने फिल्म हो ए मेरो हजुर टू। सम्बन्ध कस्तो हुनुपर्छ भनेर बुझाउने फिल्म हो र मित्रता कस्तो हुनुपर्छ भन्ने फिल्म पनि हो। र बडो मेहनत गरेर यो फिल्म तयार भएको छ। अब प्रदर्शनका लागि मिति नजिकिँदै गएको छ भदौ 16। म भदौ 16 बारम्बार किन भनिरहेको छु भनेदेखि यो याद भयो भनेदेखि कहीँ कतै बोल्दाखेरि तपाईँले भन्नुहुन्छ यो वर्ष चल्ने फिल्महरूमा सबैभन्दा बढी आशा गरिएको फिल्म के के हुन् भनेर सोद्धाखेरि तपाईँको पहिलो नाम नै ए मेरो हजुर टू हुन्छ। कहिले चल्छ भन्दा भदौ 16 कण्ठ भयो भने ढुक्क हुन्छ हामीलाई। र यो कण्ठ गराउन हामी खोजिरहेछौँ र कण्ठ भयो पनि यहाँहरूलाई, मलाई यो विश्वास छ। र गीतहरूले आफ्नै किसिमको चर्चा परिचर्चा पाइरहेछ। आज हामी ट्रेलर तपाईँहरूमा सार्वजनिक गर्दैछौँ। पहिलोचोटि यो फिल्मको ट्रेलर हामी अथवा भनौँ फर्स्ट लुक्स त नभनौँ यसलाई, किनकि हामीले गीतहरूबाट यो फिल्मको लुक्स थाहा पाइसकेका छौँ। अब ट्रेलरमा के कस्ता कुराहरू छन् एकछिनमा तपाईँहरूलाई थाहा हुन्छ, हामी देखाउँछौँ। त्योभन्दा पहिला म अब टिमलाई सरसर्ती बोलाउँछु, किनकि यो टिमलाई सम्झिने बारम्बार समय जुर्दैन। यस्तै यस्तै कार्यक्रममा मात्रै टिमलाई हामी सम्झिन पाउँछौँ। यस हिसाबमा म सम्पूर्ण टिमको नाम छिटो छिटो लिन्छु र आइदिनका लागि आग्रह पनि गर्छु। म जानकारी गराउँदै जान्छु। सुहाना इन्टरटेनमेन्टको प्रस्तुति हो यो फिल्म, सुनिल कुमार थापाको प्रोडक्सन हो। यस हिसाबमा मैले सबैभन्दा पहिला सुनिलजीलाई अगाडि बोलाउनुपर्छ। निर्माता सुनिल कुमार थापा। नेपाली चलचित्र निर्माताहरूमा नाम आउँदाखेरि एकपछि अर्को फिल्म बनाएर एक किसिमको स्थान उचाइ उहाँले हासिल गरिसक्नु भएको छ, ब्रान्ड बनिसकेको छ सुनिल कुमार थापाको। यस हिसाबमा मैले धेरै कुरा जोड्नै परेन सुनिलजीका बारेमा। र यो फिल्म झरना थापाको हो, लोकप्रिय नायिका, अब निर्देशकको रूपमा पहिलो निर्देशन ए मेरो हजुर टू। अबका लागि झरनाजीलाई म आमन्त्रण गर्छु। दर्जनौँ फिल्ममा अभिनय गरिसक्नु भएको छ, नाम नै एउटा ब्रान्ड बनिसकेका छ। श्रीमान श्रीमतीको रूपमा पनि एक किसिमको पहिचान, नाम, निर्माता र कलाकारको रूपमा अब त निर्देशक, निर्माता, मेकर, ब्यानर, यो दुवै सबै हिसाबमा एउटा ब्रान्ड छ। यो ब्रान्डलाई एकचोटि हृदयदेखि शुभकामना शुभेच्छा दिँदै ताली बजाइदिउँ त। अब कास्ट क्रु मेम्बरहरूको कुरा गरौँ। साम्राज्ञी राज्यलक्ष्मी शाह र साम्राज्ञी अन the way भन्ने कुरा भएको छ। एकछिनमा उनी आउँदैछिन्। सलोन बस्नेत यो फिल्मको कलाकार र कलाकारहरूमा मलाई लाग्छ तपाईँले खायो खायो भन्नुभयो, यताबाट आयो आयो भन्ने भयो। सलोनका लागि जोरदार ताली। सबैभन्दा जेठो कलाकार उही हो भन्छु म त। सलोनले अभिनय गरेको वर्षदेखि यदि गन्ने हो भने ऊ जतिको अभिनय गर्ने अहिले उमेर पाएको भइसकेको कलाकार पनि नपुग्लान्। त्यही भएर त्यति अनुभव छ सलोनलाई। त्यही भएर म सलोनलाई जेठो कलाकार मान्छु। अम्बर सुवेदी अर्को कलाकार, अम्बरजी एकचोटि चिनजान पनि गरौँ, उहाँ हुनुहुन्न। त्यस्तै गरी अर्को कलाकार हुनुहुन्छ सुमन पौडेल, सुमनजी। अजस्र ढुङ्गाना, अजस्रजी तपाईँ पनि छिट्टो आइदिनु होला। अनुभव रेग्मी हाम्रो बाल कलाकार। बुद्धि तमाङ, हाइट भनेपछि धेरैले कुन्ने चिन्ने हो। र अब अनुराग कुवर, अनुराग साथी अनुराग पनि बाटोमै। विल्सन विक्रम राई, असिन क्रिस्टल राज्यलक्ष्मी राणा। र यो फिल्मको कुरा नवप्रस्तुति नवनायकको रूपमा सलिनमान बानिया, क्युट हिरो, धेरैले चर्चा गर्ने हिरो अहिले, र सलिनको चर्चा दिन प्रतिदिन बढिरहेछ। र बाटोमा अस्ति मैले न्यु रोडमा देखेको सलिन पुरै मास्कमा थियो, अनि छेउमा यसो हेरेको को थियो म भन्दिनँ, तर कोही थियो, थिइन् सलिन। अनि बाटोमा अरू हिँड्ने मान्छेहरूले चाहिँ उहाँलाई भन्दा पनि सलिनलाई धेरैले हिँड्न थिए, मास्क लाएको भए तापनि। भनेपछि त्यो देखिँदा, त्यो देखिया छ भनेपछि त्यो क्युटनेस हो, त्यो स्मार्टनेस हो। अब अर्कोचोटि मास्क नलगाउनु, चिनुन जे पर्ला पर्ला। म लाइन प्रड्युसर बिन्दु थापा, जो पोखराको हुनुहुन्थ्यो लाइन प्रड्युसर बिन्दु थापा, ओलिज स्टोर काठमाडौँ, विनोद गुरुङ मनाङ। म यो चिनाउँदैछु, तपाईँहरू अगाडि आइदिनु होला। कथा हो एस्ट्रोलोजर हरिहर अधिकारी, हाम्रो ज्योतिषज्यू कता हुनुहुन्छ? हरिहरजी आउनुहोस्, तपाईँ बहुआयामिक रूपमा प्रस्तुत हुनुभएको छ। अब ज्योतिषले नै लेख्या फिल्म, ज्योतिष नै यो फिल्ममा हुनुहुन्छ भनेपछि अब अरू के कुरा गर्नु। कथा उहाँको हो, स्क्रिन प्ले र डायलग सामिप्य तिमल्सिना र हरिहर अधिकारी। सामिप्य भाइ, म सामिप्यलाई अगाडि आमन्त्रण गर्छु। सामिप्य र तिमल्सिनाका लागि ताली। वाह, सामिप्य कति प्यारो रहेछ भन्ने कुरा यो तालीबाट पनि देखियो। यति हिट मान्छेलाई गले मिलाउँ ल, आऊ भाइ बधाई छ। पोजिटिभ इनर्जी, त्यो हिटनेस ममा पनि सरोस् भन्न खोजे हो। अब यो फिल्मको डायलगमा सामिप्य, हरिहर अनि बाबुराम दाहाल। बाबुरामजी, यो भूमिका उहाँहरूको। अब सिनेमेटोग्राफर हुनुहुन्छ सञ्जय लामा। सञ्जयजी अगाडि आउनुहोस्। एडिटर बनिश शाह, मिलन श्रेष्ठ, एडिटरहरू दुईजना। म्युजिक बसन्त सापकोटा, कल्याण सिंह। अब नाम नै ब्रान्ड छ, मैले धेरै जोड राख्नु पर्दैन। सिङ्गरमा super singer rise king Rajesh Payal Rai, Sugam Pokharel, Indira Joshi. राजेशजीका लागि ताली पुग्यो भने, राजेशजीको बेलामा किन ताली कम बज्यो भनेर त सबैको हातमा प्याकेट पुगेछ राजेशजी। एक्सन रोशन श्रेष्ठ, रोशनजी। कोरियोग्राफरमा दुईजना हुनुहुन्छ, कविराज गहतराज, रेनसा बान्तवा राई। प्रोडक्सन डिजाइनरमा Subhash Kafle, chief AD Basant Adhikari, visual promotion Sahil Khan. अघि साहिलले मेरो नाम छुट्छ कि दाइ भन्दै थियो, खोइ साहिल, खोइ, ए आऊ आऊ साहिल आऊ। प्रोमो काट्ने पनि उही हो है साहिल, त्यही भएर प्रोमोको बारेमा अहिले केही भन्नु छ भने पछि उसलाई भन्दा हुन्छ। Background score Shailesh Shrestha, sound design र यो फिल्म मिक्सिङ काम उत्तम नेउपानेजीले गर्नुभएको हो। उत्तमजी। Colour grading Rajendra Moktan, costume designer Yubi Thapa, Riti Lama, Rojina Shrestha. Dubbing Manoj Raj Bhandari, Manojji. Post production studio Magics, Manojji नै हो, उहाँकै स्टुडियो हो, किङसोईमा छ। विज्ञापन अझ पनि गरिदिउँ। वुडल्यान्ड पछाडिपट्टि छ, चिन्नलाई सजिलो, विश्वज्योतिको पछाडिपट्टि। कलाकार, एकजना कलाकारको नाम अघि छुट्यो, सीमा पुरीजी। सीमाजी यता बसौँ। मैले भिएफएक्स भने भन्न पाएको छैन। भिएफएक्स सत्यम राणा, सत्यमजी। टाइटल र लोगो एनिमेसन विजय बस्याल, Poster designer Sahil Khan Vijay Basyal, distributor Govinda Shahi भ्यालीका लागि, केदार प्रसाद पराजुली भ्याली बाहिरका लागि। युट्युब राइट्स बुढा सुब्बा नवराजजी तपाईँ आउनुहोला। र मिडिया कोअर्डिनेसन हो चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष, एकचोटि नाम भन्नुहोस् त, दिनेश सिटौला। दिनेश भाइ अगाडि आउँ। ल हेर्नुहोस्, ल यो हो ए मेरो हजुर 2 को यो टिम। यो टिमले ए मेरो हजुर 2 बनाएको छ र ए मेरो हजुर 2 निकै उत्कृष्ट राम्रो बनाएको छ। अर्को कलाकार रेणु बरालजी, रेणुजीलाई म आमन्त्रण गर्छु।
आफै परे आफैबाटै शुभकामना दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। गीत गाएको 5-6 महिना भयो, शब्द केही तलमाथि पऱ्यो भने सरी, आफ्नो गीत पनि बुझ्छु म। कालीमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी घर मरिलानु के छ र, मरिलानु के छ र। अन्तरा
Thank you so much, thank you र राजेशजीलाई धेरै धेरै धन्यवाद। अब म यो टिमलाई धन्यवाद दिन चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। नायकज्यूहरू बस्दिनु होला, कलाकारज्यूहरू, निर्माता निर्देशकज्यूलाई म बस्नको लागि आग्रह गर्छु। यहाँहरू सबैलाई म धेरै
अभिवादन। मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म यति दुःख गर्नुभयो, पालिदिनु भयो, यसको लागि धन्यवाद। चलचित्र ए मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ ए मेरो हजुरबाट प्राय प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो ए मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजीलाई। र अब एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ, भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अबका लागि सलोनका कुरा।
सबैजनालाई thank you so much भन्न चाहन्छु। यहाँ आइदिनु भयो, जसरी हाम्रो गानाले सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु। अनि thank you so much for coming भन्छु।
Thank you. अब सुमनका कुरा।
बेसिकली भन्नुपर्दा सबैलाई thank you, सबैजना आइदिनु भयो। मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले thanks भन्नुपर्दा चाहिँ मैले विशेष गरी झर्ना दिदीलाई पनि भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भने म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै, त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु म चाहिँ। Thank you.
अब सलिनका कुरा सुनौ। सलिनलाई ती पनि राखौँ या यहाँ अगाडि बोलाउँ? अगाडि बोलाउँ। सलिन यता आउनु पर्यो। सलिनको डिमान्ड यसरी बढाएको छ। मैले त बाटोमा हिँड्दा मास्क लाएर नहिँड्नु पनि भनिहालेँ, त्यो मेरो बाटोमा देख्दाखेरिको डिमान्ड हो। ए यता पनि मिल्नुपर्ने भयो, तिमी बिचमा बस। अब सलिन।
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिन मान बनिया, यो मेरो हजुर टु थिएटिकल ट्रेलर लन्चमा आउनु भइदिएकोमा thank you भन्न चाहन्छु। हामी हजुर सबैजना हामी ए मेरो हजुर टूले एकदमै मिहिनेत गरेको छ, प्लस हाम्रो सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
सलिनको एउटा डायलग सुनौ है, छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
त्यही गरौँ होला, त्यही गरौँ होला। स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। के भनौँ आजको लागि, thank you so much.
Wow, Salin, Salon, Suman, triple S, Sunil उता 4 आयो, साम्राज्ञी 5 एस, सुहाना 6, जोड्दै जाउँ, यो त एक दर्जन पुग्छ कि क्या हो? सञ्जयजी, ओहो एस नै एस, सामिप्य, ओहो साहिल, यो त एस नै मात्र रहेछ बढी, ओहो आयो आयो, खायो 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 खायो, पक्का खाने भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोनलाई पनि अलिकति डायलग भन्न लगाउँ कि क्या हो। युट्युबमा जाँदाखेरि विदेशमा बस्नुहुने हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँले मन पराउनुहुन्छ, चाहनुहुन्छ, मलाई यो लाग्छ।
म सलिनको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाउँ, त्यसपछि काउन्टर गरौँ, त्यो रमाइलो हुन्छ।
होइन, उसले भन्यो अघि। स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही। मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you.
यसले केरा पायो, छ्या पुयाएर छ भने स्याउ खायो भने जस्तै। कुन हो ल?
Okay, thank you. यो रमाइलो, अब यो रमाइलो त आफ्नो ठाउँमा छ, कामना शुभेच्छाका कुराहरू पनि आउँछन्। यस हिसाबमा मैले अब आग्रह गर्नुपर्छ प्रदीप उदय दाईलाई, दाई यतै आउँ। होइन, मैले यहाँ भन्न नमिल्ने अवस्था छ, किनकि मैले केही समय यहाँहरूलाई एकछिन यसै गरी बोलाउनु छ। सही कुरा धेरैले बुझिसक्नु भएको छ मेरो बाध्यता, यस हिसाबमा मलाई केही भन्नुहुन्न, गाली गर्नुहुन्न। ट्रेलर हेर्ने अब पहिला प्रदीप दाईको शुभकामना शुभेच्छा तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै उहाँले दिनुहुन्छ।
धन्यवाद नरेशजी। सर्वप्रथम यो ए मेरो हजुर 2 को यो थिएट्रिकल ट्रेलर लन्चिङ सेरेमनीमा उपस्थित पत्रकार मित्रहरू, ए मेरो हजुर 2 का सम्पूर्ण टिमका साथीहरू, सर्वप्रथम यहाँहरूलाई शुभकामना छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै गीतबाट नै ए मेरो हजुर सबैको नजरमा परिसकेको छ। एउटा चलचित्र घर सञ्चालकको हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रा थिएटर ओनरहरू ए मेरो हजुर 2 को प्रतीक्षामा छ। पक्कै पनि यो चलचित्र सफल हुन्छ, मेरो शुभकामना छ। धन्यवाद।
Thank you so much, thank you Pradeep दाई, thank you. अब मलाई त्यताबाट खबर आयो, खबर के आयो भन्दा रमेश उप्रेतीजी हामीसँग हुनुहुन्छ भनेपछि उहाँको फिल्म अब आउँदैछ ऐश्वर्या, त्यहाँमाथि हाम्रो लोकप्रिय कलाकार, उहाँलाई कलाकारहरू सबैको तर्फबाट प्रतिनिधित्व गरेर शुभकामना दिन लाउनुपर्छ भन्ने कुरा आयो। त्यही भएर रमेशजीलाई म अगाडि आमन्त्रण गर्छु। अब धेरै लामो छैन कुरो, 5 मिनटको कुरो मात्रै हो, हामी ट्रेलर हेरिहाल्छौँ। ओके, हस्, अबका लागि रमेश उप्रेतीजी।
Thank you. नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ चलचित्र कर्मीहरू, पत्रकार साथीहरू, म रमेश तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग लगभग करियरको सुरुवात हामीले सँगसँगै गरे हो। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन। अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु। आशा छ एकदमै राम्रो हुन्छ। र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भए हुनाले सुरुमा चाहिँ मलाई निर्माता, सिनेकर्मी, सिनेमेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो। जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ my God, एकदमै गाह्रो काम रहेछ। त्यसकारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ मलाई। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथ्यो होला। अलि लेट भयो मैले रियलाइज गर्नु, तर पनि होइन, लेट भए पनि सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ। आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूले जसले मैले चाहिँ इन्टेन्सनली जान जाने होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु। त्यसकारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यसकारण मनैदेखि नै यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ। उहाँहरू त तिलुचु लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यसकारण तपाईँहरू पुग्नुभयो, you did it finally. त्यसकारण त्यो एकदमै टफ काम हो, किनभने म छुसाङ चाहिँ माथितिर गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन। त्यसकारण यो पक्कै पनि अघि प्रेम दाइले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ, यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ, साम्राज्ञी अनि हाम्रो भाइको चाहिँ एकदमै राम्रो चाहिँ क्रेज छ, बजारमा राम्रो हल्ला छ। म पनि यो फिल्मको प्रतीक्षामा छु, डेफिनेटली थिएटर पनि त हुने नै भयो। र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डका मान्छेहरूसँग कुरा गर्दाखेरि यो मेरो हजुर टू चाहिँ राम्रो छ, हेर्नुपर्छ भन्ने पक्कै पनि त्यो गुड सिम्टम हो। Wish you good luck Sunil. अनि त्यति हो, धेरै कुरा नगरौँ, म पनि ऐश्वर्य लिएर आउँदैछु। अहिले मैले यति धेरै बोल्यो किनभने म निर्माताको पीडा बोलिरहेको छु है फेरि, किनभने फेरि वान सेकेन्ड ती सबैजनालाई सरी भन्छु र उसो तपाईँलाई धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँको जुन जुन अनुभव छ, सिनेमा राम्रो बनेको होला, त्यो हेर्ने अवसर पक्कै जुट्नेछ, त्यतिखेर कमेन्ट गर्नु। अहिले खालि शुभकामना। Thank you.
Thank you Rameshji, thank you so much. Nayak या नायिका प्रोड्युसर बनाइदिइहाल्नुहोस्, त्यो पनि एउटा फाइदाको कुरो हो। तर झरनाजीले कहिले पनि दुःख दिनु भएन, दियो त दिनु भएन। अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ किन यो यसरी लम्बिराखेको छ यो कुरो भनेर। साम्राज्ञीजी नजिकै आइसक्नु पऱ्यो, जम्मा 5 मिनटको कुरो आएको छ अरे, 5 मिनटभित्रमा उहाँ आउनुहुन्छ भन्ने कुरा छ। 5 मिनटपछि हामी ट्रेलर हेर्नेछौँ र म बाध्य छु, म यसरी नै कुरा गर्नुपर्ने भएको छ। र अबका लागि ज्योतिषीय शास्त्र अनुसार के रहेछ त बुझौँ न, होइन? ग्रह दशा पला के छ त्यो पनि थाहा पाऊँ। अब हरिहरजी आफैले लेख्नुभयो, कुन पलामा लेख्नुभयो, अब चल्दाखेरिको अवस्था के हुने हो, कस्तो हुने हो, कतिसम्म फिल्मले बिजनेस गर्ने हो, कहाँ कहाँ के के हुने हो। अब हामीसँग हरिहरजी यहीँ हुनुहुन्छ। हरिहरजी, तपाईँलाई भेट्नका लागि सयौँ खर्च गरेर पुग्नुपर्छ, अहिले हामीले पाछौँ, आउनुहोस्। अब तपाईँकै फिल्म हो यो, लु भन्नुहोस् त, अब यो फिल्मको भविष्य ग्रह दशा के के छ?
Thank you very much, धन्यवाद। ए मेरो हजुर 2 यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ, त्यही भएर त ए मेरो हजुर पहिलाको ए मेरो हजुर पनि र यस पछाडिको ए मेरो हजुर पनि एकदमै राम्रो भइरहेछ। सुटिङ गर्ने डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेछ। रिलिज गर्ने डेट पनि भदौको 16, 6 र 1 जोड्यो भने 7 हुन्छ होइन, 7लाई लकी नम्बर पनि भन्छन् र 16मा रिलिज कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो गर्न अहिले मैले भ्याइसकेको छैन, बिस्तारै त्यसलाई चेक गरौँला। स्योर है, त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि है थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि, स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्या हौँ र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि, स्टोरी डेभलप गर्दाखेरि, डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर इभन डायलग लेख्दाखेरि पनि झर्ना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डायलग होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डायलग लेख्ने, त्यो दिन मात्रै स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नलेख्ने होइन।
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हामीले स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको अस्त थियो, राइट, त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ अनि एक्टिभ भइन्छ अनि बल्ल लेखौँ न त भन्थेँ।
हस्त थियो, हस्त।
त्यो हो खास
कति दिन लाग्यो यसरी लेख्दाखेरि? सायद हेरी
यसरी कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना, 7 महिना, 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। Thank you very much. Thank you.
Thank you, thank you so much हरिहरजीलाई। अब यस्तो सबै साइत पला घडी सब हेरेर लेख्या रहेछ भनेपछि त कुरो आइगयो नि, अब केही बोल्नै परेन मैले। Thank you. अघिदेखि हरिहरजीलाई म पछि भेट्ने भएको छु। हरिहरजी अहिले एकछिनमा तपाईँको र मेरो भेटघाट बढाउनुपर्छ। मलाई अनुपले पहिला हरिहरजी भेटाएको चिनाएको। अब अहिले अघिदेखि हाम्रो सुशील पौडेल भाइले त्यहाँबाट सोध्या सोधै छ, मेरो एउटा फिल्म थियो बागचाल भन्ने, म त्यसको हिरो, तर अहिलेसम्म फिल्म चलेन। त्यो चल्छ कि चल्दैन होला होइन, युट्युबमा पनि आएन, युट्युबमा आउँछ कि आउँदैन होला, मलाई बुझ्न मन लाग्यो। त्यही होइन सुशील, यो पनि यसो हेरिदिनु न है एकचोटि प्लिज। होइन त्यो आफूले खेलेको फिल्म याद आउँदो रहेछ क्या। ए अँ, साम्राज्ञी आउनलाई धेरै समय त लाग्दैन नि अब। ए ओके, अब एकैछिन रे। ए ल, तल बाबुरामजी लिन गइसक्नुभयो भने चाहिँ उहाँ आउँदै हुनुहुन्छ। के गर्ने, ठुलो कलाकार, व्यस्त कलाकार, गाह्रो, यो सबै कुर्नुपर्ने। हेर्नुहोस् त।
हेरिहरी स्टोरी रेडी भइसकेको थियो होइन। मोरलस उनीहरूसँग चाहिँ एउटा स्ट्रक्चर पनि थियो होइन। अनि बिचमा कहीँ गएर त्यो चाहिँ फस्याएको थियो क्या स्टोरी होइन। अनि त्यो चाहिँ अब फुकाउनका लागि भनेर म चाहिँ इन भएको थिएँ। बेसिकली सुमन अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन। तिनजना बसेर चाहिँ डेभलप गरेको स्टोरी हो। मेरो चाहिँ अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरेँ हो है। धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ, अनि झर्ना दिदी र सुनिल दाई त भइहाल्नुभयो होइन। अनि यो स्टोरीको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो साल एटलिस्ट 6-7वटा चाहिँ सिक्वेलहरू आउँदैछ। अब सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन। तर यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ ए मेरो हजुरको क्रेडिट खानालाई मात्रै चाहिँ यो नाम राखेको होइन कि यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ कि। पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनल्ली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि, that's fantastic. अनि लेखनको दौरानमा चाहिँ अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ, अनि स्टोरी कमिक वेमा पनि जान्छ, अनि रोमान्टिक पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ। अनि एट the same time जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि at the same time carry भएको छ कि। त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू, तर I think जहाँ मैले जति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। अरू कुरा त अब चाहिँ ज्योतिषले गरिहाल्छ।
Thank you so much Samipya, thank you, so sweet of you.
दाजुहरू, त्यसै गरी पत्रकार बन्धुहरू अनि मेरो कलाकार भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ। र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। 2 दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ। त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलुचेको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजनाको हिरो को हिरोइन को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि, कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वाँ स्वाँ गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि, र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिट्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला, तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद निर्देशक झरनाजीलाई। अब यो मेहनत, यो दुःखका अब ताली बज्न सुरु गरिसक्यो साम्राज्ञीजी, प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाएर गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी, हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुर्या किन भन्थेन म?
होइन, I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि फेला फेलै भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र हो।
ढिलो भएको लन्डन चाहिँ कहिले जाने?
हजुर, लन्डन अब यो 27th।
Okay, हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you, thank you, thank you. अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17 यो रमाइलो, मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलाएको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर टु एन्ड किनिदेऊ न साइला दाई, दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नुभयो, केही भन्नु छ अरू? केही अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
Thank you, thank you. अब सबैलाई कहाँ बसौँ भन्ने हो म, अब आफ्नो ठाउँ आफै खोज्नु होला भन्छु म। Please, thank you so much. यो ए मेरो हजुर टु टिमलाई म धन्यवाद दिन चाहन्छु। अब हामी ट्रेलर हेर्छौँ, त्यसपछि यहाँहरूको कुनै जिज्ञासा भए कलाकार, निर्देशक, निर्मातालाई यहाँहरूले सोध्न सक्नुहुनेछ ट्रेलरपछि। Thank you.
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।